बेलुका राति 3 बजे आएको पहिरोमा यी सानी बालिका निद्रामै थिइन् होलिन्। यिनलाई के थाहा पहिरो भन्ने, यिनलाई के थाहा हाम्रो घर लग्दैछ भन्ने, यिनलाई के थाहा अरूलाई त पुरिसक्यो, धन्न म त बाँचेछु भन्ने। बुवाले राति जाऊ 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 गुहार माग भनेर पठाइदिनु भयो। यिनी अरू भन्न पनि जान्दिनन्, बोल्न पनि सक्दिनन्, हात काँपिरहेको छ। म थोरै कुरा बुझ्छु के भएको थियो। बहिनी तपाईँको नाम भन्नु त?
अञ्जली सिन्हा।
अञ्जली। तपाईँलाई बाबाले फालिदिनु भयो, के भनेर फाल्नुभयो?
यसरी उचालेर राखिदिनु भयो।
उचालेर फाल्नुमा त अनि मम्मीले उहाँ तलबाट मम्मी बाबाले पहिरो पुऱ्यो भनेको थियो। अनि मम्मीले जामालाई उठाएर मम्मी बाबालाई त्यो ढुङ्गा उचालेर फालिदिनु भन्नुभएको थियो।
बाबालाई ढुङ्गा उचालेर फाल, आमालाई उठाएर भन्नुभयो। मम्मीले देख्नु भएको रहेछ बाबालाई नि पुरेको?
मैले भनेको
हो है। रातिमा त्यस्तो अँध्यारोमा उहाँबाट तपाईँ यहाँ आइपुग्नु भयो, देख्नुभएको थियो, बाटो चिन्नुभएको थियो? अनि आमालाई आएर के भन्नुभयो?
आमा बाबालाई पहिरो पुऱ्यो, मलाई पनि पुऱ्यो, भाइलाई पनि पुऱ्यो भन्नु।
हो, यहाँ भरि माटै माटो छ, यो रातिको माटो हो कि अहिलेको माटो हो?
रातिको।
बेलुकाको? कहाँ कहाँ लाग्यो नि तपाईँलाई? कहाँ लागेन? दौडिहाल्नु भयो अँधेरोमा? थाहा पाउनुभएको थियो बाटो? यहाँभन्दा लगभग 30-40 मिटर धेरै पर त पर्दैन, तर यो बाटो आउनलाई चिप्लो छ, अप्ठ्यारो छ। राति भए पछाडि बर्खाको समय हो, अरू चिजहरूको सर्पको पनि डर लाग्न सक्छ, तर उनले प्रवाह गरिनन्, किनभने त्यत्रा परिवारको सदस्यलाई बगाइसकेको छ। सायद उनलाई थाहा थियो थिएन पहिरो भन्ने चिज, तर आफूलाई परेपछि थाहा हुँदो रहेछ। तपाईँलाई पहिरो भन्ने थाहा थियो? पहिरो आउँछ भन्ने पनि थाहा थियो है? कत्रो थियो घर तपाईँहरूको?
घर ठुलो थियो।
घर त ठुलो
ठुलै थियो है। कतिवटा कोठा थियो?
दुईटा।
दुईटा? खाट कतिवटा थियो?
खाट तिनवटा।
तिनवटा? ए, भाइ र बाबा सुतिरहनु भएको थियो?
म र बाबा, भाइ अनि भाइ र मम्मी सुत्नु भएको थियो।
ए, तपाईँहरू बाबा सुत्नु भएको थियो? कता सुत्नु भएको थियो तपाईँहरू? अर्को रुममा हो? एउटै कोठामा सुत्नु भएको थियो? एउटै कोठामा सुत्दा लगेर गइदियो। ए, कति बेलातिर हो थाहा छ? घडी उज्यालो हुन लाग्थ्यो?
होइन, 3 बजे हो, मलाई भन्न आएको त्यहाँ 3 बजे।
3-4, ए 3 बजे तपाईँले थाहा पाउनुभयो त्यहाँ गएर, त्यस पछाडि हार गुहार गर्नुभयो है। दर्शकवृन्द, ईशानी नानीको यही हो छैन, सबै पहिरो लगिदियो, अर्को लगाउने कुरा केही पनि छैन। हामी पनि सहयोगका लागि अपिल गर्छौँ, हामी पनि भन्छौँ, हामी पनि सहयोग गर्छौँ। तपाईँ सम्पूर्णलाई बस्ने बासै छैन, खाने गाँसै छैन, अब के गर्ने हो भन्ने उनको परिवारमा बितिरहेको छ, त्योभन्दा बढी बितिरहेको छ। शरीरको दुखाइ त्यस्तै होला, पहिरोमा परेर छटपटिरहँदाखेरिको अवस्था त्यस्तै नै रहला।
बेलुका त हजुर अब मैले त देखिनँ है, म पनि यहाँ भेट्नकै लागि आएको।
कुराहरू अनि त्यसको अवस्था उहाँहरूको
3 बजे अब माथिबाट पहिरो आएर अब घर परिवार सबैलाई अठाएर नानी आएर गुहार दिएको रहेछन्। अब अनि हस्पिटल लानुभयो, अब गाउँ जति सबै आएर उद्धार गरेर अनि अब उहाँ हस्पिटल हुनुहुन्छ, बाबु त बितिसक्यो होइन, बाबालाई पनि ढाडमा चोट लागेछ भन्नुभयो। अनि बाबुको मम्मीलाई चाहिँ ढाड भाँचिएको अनि किडनीहरूतिर कता कता समस्या देखियो भन्नुभयो। अनि अब काम पनि खासै त्यही घरायसी काम नै हो गर्ने उहाँले, जागिर होइन। अनि त्यही भएर उहाँलाई यो सबै मिलेर आर्थिक सहयोग हस्पिटलको लागि सहयोगहरू गरिदिनु भन्न चाहन्छु मैले त, यति नै हो।
अप्ठ्यारै छ है।
अप्ठ्यारो छ, उहाँ आमा पनि मेलापात नै गर्नुहुन्छ कि खासै उयो होइन। अब यो बर्खाभरि हिँड्नुभयो बिचरा, अनि अब दुःख नै छ, खानाको लागि नै अब वास्ता छ, बिहान बेलुका आफूले मानो जुटाएर मात्रै खानुपर्ने हो। त्यही भएर तपाईँहरू सबैले सहयोग गरिदिनु होला। अब नानी पनि त्यस्तो छन्, अब बाबा मम्मी नै अशक्त भइसक्यो, बाबु त्यस्तो भइसके पछाडि सबैलाई अपिल त्यही नै छ, सहयोगको लागि नै।
भइपरि आउने कुरालाई कहाँ टार्न सकिन्छ र?
हस्पिटल अस्पताल।
यस्तो दिन सायद कोही कसैको लागि नआओस्। आजको भिडियो सक्दो सेयर गरी सहयोगी मनसम्म पुर्याइदिनुहोला। हरि सुनारको सधैँको जस्तै दैनिकी थियो। साँझपख खाइवरी एउटा छोरा, एउटी छोरी र श्रीमतीसँगै घरमा बस्ने गर्दथे। मङ्गलबार राति आफ्नै परिवारसँग आफ्नै घरमा सुतिरहेका थिए। रात परेसँगै हरिले सपनामा पनि नदेखेको अकल्पनीय घटना बेहोर्नु पर्यो। उनको जीवनकै कहाली लाग्दो घटना घट्यो। टिनको घर, बच्चा र श्रीमती मस्त निद्रामा थिए। घरमाथि पहिरो खस्यो, छोरालाई पहिरोले पुर्यो अनि श्रीमती र आफूलाई बगायो। छोरीलाई उनले तर्काए र गुहार माग्न पठाए। आफू पनि पहिरोमै परे। छोरी गुहार माग्न त पुगिन्, बा आमालाई बचाइन्, तर 4 वर्षीय भाइ अनमोल सुनारलाई भने बचाउन सकिनन्। अहिले उनकी 27 वर्षीय आमा ऋतु सुनार अस्पतालमा छटपटाइरहेकी छिन्। उनलाई गम्भीर चोट लागेको छ। 9 वर्षकी अञ्जली पनि माटै माटो छिन्। उनलाई पनि केही हदसम्म पहिरोले त छोयो, तर उनी बच्न पुगिन्।
यो बिजोग अवस्था छ, अब के गर्नु होइन त। यहाँ घर थियो र
यहाँ किचन थियो यता साइडमा, यतापट्टि अर्कोपट्टि रुम हो र
यहाँ यता यता रहन्छ क्या रुम। मैले यहाँ खासै ठ्याक्कै उक्लेकै थिइनँ क्या यहाँतिर। यहाँ तलबाट देखिरहेको ल भन्दाखेरि
दुईवटा रुम चाहिँ रहेछ।
अनि त्यो खाटको अवस्था देख्दा कस्तो बिजोग, कति लाग्यो होला बिचरा।
यो दराज हेर्नु न,
केही पनि छैन मेरो साथी। यो फ्रिज दराज रहेछ, यो भाँडाकुँडाहरू सबै तल छ, ग्यास सब पुरिएको क्या, केही पनि छैन।
दराज हो
अब यहाँ आएर भित्र एउटा कपडा यसरी कपडा छैन भन्दा उनीलाई कपडा छैन, एउटा थालमा ल नि त पानी तताएर खान्छ, पानी तताएर खाने ठाउँ छैन क्या, यस्तो बिजोग भइसकेको छ।
यो।
अनि अब घरभित्र आएर यत्रो ऊ रुखको जरै बस्यो, अब यहाँ रुखै बस्यो घरमा, अब यत्रो आएर के गर्ने, के खाने बिचरा होइन। अब भन्ने बित्तिकै ल ल सर्लक्कै अरूले गर्ला, एक दिन गर्ला, दुई दिन गर्ला, एक दिन आएर आफ्नो घरभित्र बस्नु, ओत बस्नु त ओत बस्ने ठाउँै भएन क्या, गर्ने के,
तपाईँ यो भिडियो मार्फतबाट पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले उहाँहरूको नम्बर पहिलेदेखि अन्तिमसम्म राखेका छौँ।
बिजोग भयो बिचरा, के
यो भिडियो सक्दो सेयर गरिदिनुहोला।
सबै कुरा अब सब।
मेरो साथी टिभी, हरपलको सहयात्री।